सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त फेरि पनि तपाईहरुमा आज उपस्थित भएको छु। आज भने लोकल कुखुरालाई चाहिँ हामीले घाँस कसरी खुवाउने भन्ने विषयमा मैले भिडियो बनाएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला भन्ने पूर्ण विश्वास गरेको छु। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो भनेको गाउँघरमा पाइने पालुङ्गो घाँस हो। यसलाई चाहिँ मैले अब एक महिनाको लोकल कुखुरालाई चाहिँ खुवाउँदैछु। दर्शकवृन्द हेर्दै जानुहोला कसरी खुवाइन्छ, तपाईहरुलाई मैले जानकारी गराउने छु। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। हामीले एकदमै लोकल कुखुरालाई पाल्नका लागि सहज तरिका र सस्तो र हामीले चाहिँ दाना कसरी बचाउन सकिन्छ त आज हेर्दै जानुहोला। तपाईहरुलाई मैले देखाइरहेको छु। यो गाउँघरमा जुनै ठाउँ पनि पालुङ्गो घाँस भन्ने पाइन्छ। पालुङ्गो घाँस हो, हामीले तरकारी, मानिसले तरकारी पनि खाइन्छ यसलाई भने। यो भनेको चाहिँ यसरी कुखुरालाई चाहिँ यसरी बाँधेर पनि हामीले चाहिँ झुन्डाइदिनु सकियो भने एकदमै राम्रो हुने गर्दछ। र हामीले चाहिँ किन यसरी घाँस खुवाउने भन्दाखेरि कतिपय दर्शकबिनहरूलाई चाहिँ अनौठो पनि लाग्न सक्ला। यो भनेको चाहिँ हामीले घाँस खुवाएर प्लस दाना प्लस घाँस खुवाउन सकियो भने लोकल कुखुराको मासुको टेस्ट पनि स्वादिलो हुने गर्दछ। त्यसका साथसाथै हामीले दाना एकदमै महँगो छ, दानाबाट पनि हामीले पैसा बचत गर्न सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यसरी ठाउँ ठाउँमा चाहिँ लोकल कुखुरालाई चाहिँ यो पालुङ्गो घाँस लगायत अन्य घाँसहरू यसरी झुन्ड्याएर दिन सकिन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो एक महिना एक हप्ताको लोकल कुखुरा हो। हामीले चाहिँ एक महिनासम्म करिब करिब एक महिनासम्म चाहिँ हामीले 0 नम्बरको दाना दिइसकिन्छ। 0 नम्बरको दाना दिइसकेपछि 1 नम्बरको दाना बढाइन्छ। त्यसका साथसाथै चाहिँ हामीले दाना एक महिनासम्म चाहिँ हामीले निरन्तर रूपमा चाहिँ हामीले यो लोकल कुखुराले खाइन्जेल दिइन्छ भने एक महिना पछिबाट चाहिँ हामीले दिनमा 3 पटक मात्रै दाना हामीले दिनुपर्ने हुन्छ। त्यसका साथसाथै हामीले दाना बचत गर्नका लागि यो तरिकाले घाँस झुन्डाएर पनि हामीले दाना बचत गर्न सकिन्छ। यसका साथसाथै कुखुरालाई घाँस दियो भने यसका मासु पनि स्वाद अर्कै टेस्टी ल्याउन सकिन्छ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लागिरहेको छ यो भिडियो हेर्नुहोला। आजभन्दा केही समय अगाडि चाहिँ मैले तपाईहरुमा भिडियो लिएर आएको थिएँ। 100 कुखुराले चाहिँ 45देखि 50 हजारसम्म लगानी लाग्छ। त्यसमा चाहिँ हामीले 100 कुखुरा पाल्न सकिन्छ भन्दाखेरि कतिपय दर्शकहरूले चाहिँ यो भन्नुभएको थियो कि 45 हजारले हामीले लोकल कुखुरा पाल्न सकिँदैन भन्ने कुराहरू म माथि उठाउनु भएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई मैले त्यसकै विषयको लागि पनि यो भिडियो बनाएर आएको छु। हामीले दाना मात्रै दिएर हुँदैन, हामीले कति महिनादेखि कति महिनासम्म चाहिँ कसरी कुन दाना चलाउने र हामीले दाना चलाउँदाखेरि कुन तरिकाले चलाउने भन्ने एउटा सिस्टम तरिकाबाट हामीले कुखुरालाई दाना दिन सकियो भने हामीले 45 हजारदेखि 50 हजारले चाहिँ हामीले लोकल कुखुरालाई चाहिँ 100 लोकल कुखुरालाई चाहिँ हामीले बिक्री गर्ने टाइमसम्म चाहिँ त्यति खर्चले पुर्याउन सकिन्छ। दर्शकवृन्द, कतिपय दर्शकवृन्दहरूलाई चाहिँ लागेको होला कि ब्रोइलर पाल्ने सिस्टमले दाना दिएको दिएकै त्यसमा पनि हामीले चाहिँ दाना दिइसकेपछि 4 महिनासम्म त धेरै खान्छ भन्ने सोच होला। तर हामीले एक महिनासम्म चाहिँ हामीले 0 नम्बरको दाना निरन्तर रूपमा दिने हो। एक महिना पछिबाट हामीले 3 टाइम दिने हो, बिहान, दिउँसो र बेलुका। बिचमा हामीले घाँस यो तरिकाबाट चाहिँ हामीले कुखुरालाई ठाउँ ठाउँमा झुन्डाइदिन सकियो भने हाम्रो दानाबाट पनि पैसा बचत हुने गर्दछ। र दर्शकवृन्द, यो लोकल कुखुरा करिब 4देखि 5 महिनामा हामीले बिक्री गर्ने सकिन्छ, किनभने 4देखि 5 महिना हो, यसले यो 4देखि 5 महिनासम्म पालेर बिक्री गर्न सकिने यसको टाइम हो। तपाईँहरू नेपालको जुनसुकै ठाउँमा रहनुहुँदैछ र लोकल कुखुरा पाल्नुहुँदैछ र मबाट धेरैजना दर्शकहरूले चाहिँ लोकल कुखुराको चल्ला लगेर चाहिँ पालन गर्नुभएको छ, नयाँ फर्म सञ्चालन गर्नुभएको छ, उहाँको लागि पनि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। र लोकल कुखुरा पाल्नुहुने नेपालको जुनसुकै ठाउँमा रहेर लोकल कुखुरा पाल्नको लागि पनि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। दर्शकवृन्द, तपाईँहरूले एक महिनामा चाहिँ तपाईँहरूले करिब 1 नम्बरको दाना बढाउनु होला, त्यसमा चाहिँ तपाईँले 3 टाइम दिनु होला। त्यसपछिबाट तपाईँको 2 महिना पुगिसकेपछि चाहिँ तपाईँहरूले 2 नम्बरको दाना बढाउँदा हुन्छ। त्यसमा प्लस 2 महिनासम्म चाहिँ हामीले राम्रै खालको दाना दिनुपर्छ, तर हामीले दिनमा 3 टाइम मात्रै दिने हो। तपाईँको दाना निरन्तर रूपमा चाहिँ ब्रोइलरको तरिकाले दियो भने त हामीले तपाईँको 50,000 होइन, हामीले करिब 5 लाखले पनि पुऱ्याउन सकिँदैन। तर हामीले एउटा सिस्टम बाई चलियो भने चाहिँ एकदमै राम्रो हुने गर्दछ। र तपाईँहरूलाई मैले यो सानो खालको चल्ला देखाइरहेको छु, यो भनेको 15 दिनको चल्ला भयो, लोकलको 15 दिनको चल्ला भयो। यसलाई चाहिँ हामीले घाँसहरू दिनु हुँदैन, करिब 1 महिना क्रस भइसकेपछि चाहिँ घाँस हामीले दिनुपर्छ। तपाईँलाई मैले भिडियो देखाउँदै जाँदैछु। यहाँनिर चाहिँ हामीले थोरै थोरैमा स्टेप स्टेप लगाएका छौँ कुखुराहरू। एक महिनामा चाहिँ हामीले, एक महिनामा भनौँ एक हप्तामा चाहिँ हामीले 200-200 दरले हामीले हालेका छौँ र यसरी हामीले पाल्न सकिन्छ। तपाईँहरू यदि लोकल कुखुरा पालन गर्नुहुँदैछ भने कसरी पाल्ने, दानाबाट हामीले चाहिँ दाना 5 महिनासम्म चाहिँ दाना खुवाएर हामीले पाल्न सकिँदैन भन्ने तपाईँहरूको एउटा मनमा लागेको छ भने चाहिँ यो तरिकाले घाँस बिचमा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, 1 महिनासम्म निरन्तर रूपमा 0 नम्बरको दाना दिने, त्यसपछिबाट हामीले 1 नम्बरको दाना बढाइन्छ। 1 महिनापछिबाट 1 नम्बरको दानासँगै हामीले घाँस पनि यो लोकल कुखुरालाई यसरी दिन सकिन्छ। जस हामीले यसरी घाँस दिँदाखेरि चाहिँ हाम्रो यो लोकल कुखुराले दाना कम खाने गर्दछ, मासु एक आपसमा कसिने गर्दछ र मासुको स्वाद टेस्टी पनि अर्कै खालको हुन्छ। यो घाँस पालुङ्गो घाँस हो, जुनसुकै ठाउँमा पनि, नेपालको जुनसुकै ठाउँमा पनि पाइन्छ, तराई भेगमा पाइन्छ, पहाडी भेगमा पनि पाइन्छ। अहिले त जुन तपाईँको दसैँ छेकमा कुखुरा लगाउनु हुने दर्शकहरूको घरको वरिपरि यो सायद घाँसको रूपमा धेरै प्रयोग भइराखेको होला। हामी मानिसले पनि तरकारी यसको मुन्टा टिपेर खाने गर्दछ र तपाईँहरूले यसरी पाल्न सक्नुहुनेछ। र 2 महिना क्रस भइसकेपछि तपाईँले 2 नम्बरको दाना बढाउनु होला। त्यसमा चाहिँ म ब्रोइलरकै दाना दिनुपर्छ भन्दिनँ म, तपाईँहरूले जति सक्दो कोइलरको दाना, लेसको दानाहरू भेटाउनु भने दिनुहोला, स्वस्थ पर्न जान्छ, अलिकति स्वस्थ पर्न जान्छ। त्यसका साथसाथै तपाईँहरू गाउँघरको एरियामा हुनुहुन्छ, गाउँघरको एरियामा हुनुहुन्छ भने गहुँ र मकै प्लस त्यसलाई चाहिँ हामीले 2 नम्बरको दानालाई मिक्स गरेर दिन सकिन्छ। तर गहुँ र मकैलाई चाहिँ कुन तरिकाले दिने भनेर तपाईँहरूको मनमा कौतूहलता लागेको हुनसक्छ। गहुँ र मकैलाई चाहिँ हामीले च्याख्ला बनाएर 2 नम्बरको साइजको बनाएर चाहिँ हामीले मिक्स गरेर दिन सकिन्छ। दर्शकवृन्द, यो भिडियो हेर्दै जानुहोला। यदि तपाईँहरूलाई राम्रो लागेको छ भने सेयर गर्न नभुल्नुहोला। म यही तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र लोकल कुखुरा पाल्नको लागि त्यति धेरै मेहनत पर्दैन, ब्रोइलर कुखुरालाई जस्तो तपाईँको मेहनत गरिराख्नु पर्दैन। यसलाई भनेको हामीले पहिलो जुन हामीले लगेर पहिलो दिनदेखि एक हप्तामा हामीले चाहिँ रानीखेतको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। 12 दिनदेखिको तपाईँको 14 दिनभित्र हामीले गाम्बारोको लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले ठुलो सङ्ख्यामा पाल्नु हुँदैछ भने 21 दिनमा फेरि तपाईँले रानीखेतकै भ्याक्सिन दोहोऱ्याउनु होला। त्यसका साथसाथै फेरि 28 दिनमा तपाईँले गाम्बारोको भ्याक्सिन लगाउनु होला। त्यसपछिबाट तपाईँले यसरी घाँस खुवाउनुहुन्छ, त्यसपछिबाट दाना खुवाउनुहुन्छ। यसका साथसाथै तपाईँले 35 दिनदेखिको 40 दिनभित्र तपाईँले जुगाको औषधि एकपटक खुवाइदिनु भयो भने लोकल कुखुरा एकदमै राम्रो हुने गर्दछ। र दर्शकवृन्द, तपाईँहरूलाई मैले आज भिडियो देखाएँ, कस्तो लागिरहेको छ, तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ तल कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सनु होला। यही तपाईँहरूलाई म जानकारी गराउँछु। तपाईँहरूमा प्राय मैले चाहिँ जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझावको म अपेक्षा पनि गर्न चाहन्छु। तपाईँहरू नेपालको ठाउँमा कुन ठाउँमा रहेर हेर्नुहुँदैछ मेरो भिडियो तल कमेन्ट गरिदिनु होला। र विदेशको ठाउँमा, विदेशको भूमिमा रहेर तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ र मेरो भिडियोलाई माया गरेर हेर्नुहुँदैछ, तपाईँहरूले त्यो ठाउँबाट हेर्नुहुँदैछ भने कमेन्ट गरिदिनु होला। र मेरो कतिपय बोलीमा पनि मैले त्रुटि पुऱ्याउन सक्छु, त्यसमा म तपाईँहरूलाई क्षमा माफी माग्न चाहन्छु। र यसका साथसाथै तपाईँले देखिराख्नु भएको छ लोकल कुखुरा करिब हामीले एक महिना पालिसकेपछि चाहिँ हामीले 1 फुट 2 फुट जतिको हाइटमा चाहिँ लोकल कुखुरालाई बेलुकी बस्ने खालको चाहिँ हामीले यसरी बाँस तेर्साइदिनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको छु, दर्शकबिन हेर्दै जानुहोला। करिब हामीले लोकल कुखुरालाई चाहिँ भुइँमा भन्दा पनि तपाईँको माथिबाट चाहिँ यो तरिकाले बाँस तपाईँले तेर्स्याउनु भयो भने त्यसमा कुखुराहरू माथि गएर बेलुकीको टाइममा बस्ने गर्दछ। बेलुकीको टाइममा चाहिँ हामीले यो कुखुरालाई मतलब चाहिँ हामीले नै राख्नु पर्दैन, आफै बानी भएर ऊ आफै गएर बस्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। र मैले चाहिँ यहाँनिर करिब धेरै सङ्ख्यामा छैन, प्रत्येक हप्ता हामीले 200 हाल्ने भएको कारणले गर्दाखेरि यो एक महिनाको तल लोकल कुखुरा चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकबिन कस्तो लागिरहेछ आजको मेरो भिडियोमा चाहिँ कतिपय कुराहरू मैले बोल्न छुटाएको पनि होला, कतिपय कुराहरू बोल्दा बोल्दै पनि मैले अशुद्ध बोल्न सक्छु, त्यसमा तपाईँहरूले मलाई सुधार्ने मौका दिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। यति भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई म यही भन्न चाहन्छु, यदि तपाईँहरू नयाँ नयाँ दर्शकले मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला भन्न चाहन्छु। र आउने समयमा कस्तो खालको भिडियो लिएर आउँदाखेरि राम्रो हुन्छ त्यो पनि तपाईँहरूले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आउने भिडियोमा आउने बाचा गर्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।